नमस्ते, आज हामी डेंगु ज्वरोबारे अलिक गहिरिएर कुरा गरौँ न त।
नमस्ते।
गरौँ न। यो के हो, कसरी सर्छ अनि सबैभन्दा महत्त्वपूर्ण यसबाट कसरी जोगिने। हामीसँग डेंगु लक्षण र बच्ने उपाय भन्ने सामग्री छ, त्यसैले आधार बनाएर छलफल गरौँ है त।
हुन्छ,
हाम्रो लक्ष्य चाहिँ यसका मुख्य कुराहरू सरल भाषामा बुझ्ने र रोकथामका व्यावहारिक उपायहरू थाहा पाउने हो।
एकदम राम्रो। सुरु गरौँ। डेंगु भनेको खासमा एउटा भाइरल संक्रमण हो।
भाइरल संक्रमण।
हो, जुन चाहिँ लामखुट्टेको टोकाइबाट सर्छ। एडिस एजिप्टाई भन्ने एउटा खास जातको संक्रमित पोथी लामखुट्टेले सार्छ यसलाई।
एडिस इजिप्टिआई।
कहिलेकाहीँ एडिस एल्बोपिक्टसले पनि सार्न सक्छ। अनि चाखलाग्दो कुरा के छ भने यो लामखुट्टे चाहिँ गाउँभन्दा सहरमा बढी पाइन्छ।
सहरमा बढी? ए हो र। अनि यो लामखुट्टे कस्तो हुन्छ नि, चिन्न सकिन्छ?
सकिन्छ, सजिलै चिनिन्छ। शरीर कालो हुन्छ अनि सेतो थोप्ला वा धर्साहरू हुन्छन्।
कालोमा सेतो थोप्ला।
ओहो, अनि अर्को महत्त्वपूर्ण कुरा, यो प्राय दिउँसो टोक्छ।
दिउँसो?
अँध्यारोमा टोल्ने होइन र लामखुट्टेले?
अरू लामखुट्टे अँध्यारोमा बढी सक्रिय हुन्छन्, तर यो एडिस चाहिँ दिउँसो टोक्न रुचाउँछ।
ए, अनि यसले फुल कहाँ पार्छ त? केही फरक छ कि?
यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण कुरा छ। धेरैले लामखुट्टे फोहोर पानीमा हुन्छ भन्ने सोच्छन् नि, तर डेंगु सार्ने यो एडिस लामखुट्टेलाई चाहिँ सफा जमेको पानी मनपर्छ।
हो त, सफा प्राणी। साँच्ची यो त उल्टो पो भयो।
हो, अचम्म लाग्न सक्छ, तर सत्य यही हो। टिनका खाली डब्बाहरू, गाडीका पुराना टायर, पानी राख्ने ड्रम, गमला, फुलदानी, छतको पानी ट्याङ्की, यस्तो ठाउँमा जमेको सफा पानीमा यसले फुल पार्छ।
ओहो, यो त थाहा पाउनै पर्ने कुरा रहेछ। मतलब रोकथाम गर्दा त्यता ध्यान दिनु पर्यो।
एकदम। अब डेंगु पनि फरक फरक किसिमका हुन्छन् क्यारे?
हुन्छन्। भाइरसकै आधारमा हेर्दा त चार प्रकारका छन्, डेंगु 1, 2, 3 अनि 4।
चार प्रकारका भाइरस हो, तर रोग कति गम्भीर छ भन्ने आधारमा चाहिँ मोटामोटी तीन किसिमले हेरिन्छ।
कस्तो कस्तो?
पहिलो हो क्लासिक डेंगु। यो सामान्य खालको हुन्छ, धेरैजसो आफै निको हुन्छ।
ए, सामान्य।
दोस्रो चाहिँ अलि गम्भीर डेंगु हेमोराजिक ज्वरो। यसमा शरीरबाट रगत बग्ने समस्या हुन सक्छ।
रगत बग्ने।
अनि तेस्रो सबैभन्दा खतरनाक डेंगु शक सिन्ड्रोम। यसमा रक्तचाप एकदमै कम भएर बिरामी बेहोस हुन सक्छ।
ओहो,
समयमै उपचार भएन भने ज्यानै जान सक्छ यसमा।
हेमोराजिक र शक सिन्ड्रोम त डरलाग्दो सुन्यो। सुरुमा कस्तो लक्षण देखिन्छ त थाहा पाउनलाई?
सुरुमा एक्कासी ज्वरो आउँछ, एकदम कडा, 104 डिग्री फारेनहाइटसम्म पुग्न सक्छ।
कडा ज्वरो,
अनि 5 देखि 7 दिनसम्म रहन सक्छ। त्यससँगै असाध्यै टाउको दुख्छ, खास गरी आँखाको गेडी अथवा आँखाको पछाडिपट्टि साह्रै दुख्छ।
टाउको दुख्ने,
ढाड, जोर्नी, मांसपेशीहरू पनि एकदमै दुख्छन्। कतिले त ब्रेकबोन फिभर नै भन्छन् नि।
हड्डी नै भाँचे जस्तो दुख्ने भएर होला है।
हो, अनि शरीरमा रातो बिमिरा देखिन सक्छ, वाकवाकी लाग्ने, पेट दुख्ने पनि हुन्छ।
अनि गम्भीर लक्षण नि, कति बेला चाहिँ अस्पताल दौडिहाल्नुपर्छ?
त्यो एकदम महत्त्वपूर्ण प्रश्न हो। यदि नाक वा गिजाबाट रगत आयो, हो, वा दिशा कालो भयो, छालामा रगत जमेको जस्तो निलो डामहरू देखियो,
रगत, निलो डाम,
बिरामी धेरै छटपटाउन थाल्यो वा बेहोस भयो भने त्यो चाहिँ खतराको घन्टी हो। एक मिनेट पनि ढिला गर्नु हुँदैन, तुरन्तै अस्पताल लानुपर्छ।
बुझियो। यो त भए लक्षण। अब उपचारतिर लागौँ न। यसको कुनै खास औषधि छ वा खोप?
खै, दुर्भाग्यवश डेंगु भाइरसलाई नै मार्ने कुनै एन्टिभाइरल औषधि अहिलेसम्म बनेको छैन।
ए,
न त यसको कुनै सर्वमान्य खोप नै छ। उपचार भनेको मुख्यतया लक्षण अनुसार गर्ने हो, सपोर्टिभ केयर भन्छन् नि।
लक्षण अनुसार जस्तो
जस्तो ज्वरो घटाउन पारासिटामोल मतलब सिटामोल खाने। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, शरीरमा पानीको मात्रा कम हुन दिनु भएन।
झोलिलो बढी खाने।
एकदम प्रशस्त झोल पदार्थ पिउनुपर्छ। जीवनजल, पानी, सुप, फलफुलको रस, यस्ता कुराहरू।
तर एउटा कुरा सोध्न मन लाग्यो।
ज्वरो घटाउन सिटामोल बाहेक अरू औषधि जस्तो एस्पिरिन वा आइबुप्रोफेन चाहिँ किन खानु हुँदैन भन्छन् नि?
एकदमै राम्रो प्रश्न, यो जान्नै पर्छ। एस्पिरिन र आइबुप्रोफेन जस्ता औषधिले रगत पातलो बनाउने वा प्लेटलेट्सको काममा असर गर्ने हुन्छ।
प्लेटलेट्स भनेको रगत जमाउने कोशिका।
हो, डेंगुमा पहिले नै रगत बग्ने जोखिम हुन्छ अनि यस्तो औषधि खायो भने त त्यो जोखिम झन बढ्छ।
ए, खतरनाक हुने भयो।
त्यसैले डेंगुको शङ्का लाग्ने बित्तिकै यी औषधिहरू त बिल्कुलै खानु हुँदैन। सिटामोल मात्रै सुरक्षित हो है।
हो, अनि केही शङ्का लागेमा तुरुन्त स्वास्थ्यकर्मीलाई देखाउनु परिहाल्यो।
भनेपछि उपचार भन्दा त रोकथाम नै बलियो उपाय भयो।
हो नि?
लामखुट्टे टोकाइबाट बच्नु र त्यसलाई हुर्किनै नदिनु।
त्यही हो मुख्य कुरा। रोकथाम नै सबैभन्दा प्रभावकारी हो। यसका दुईटा पाटा छन्।
कस्ता पाटा?
एउटा, लामखुट्टेलाई फुल पार्ने ठाउँ नै नदिने। अर्को, लामखुट्टेले टोक्नबाट जोगिने।
फूल पार्न नदिन के गर्ने त?
घर वरिपरि सफा पानी जम्न सक्ने जति पनि ठाउँ छन् नि, ती हटाउनु पर्यो।
जस्तो अघि भनेको जस्तो टायर, डब्बा,
हो, ठ्याक्कै। टायर, ड्रम, गमला, फुलदानी, कुलर, पानी ट्याङ्की, यिनीहरूलाई नियमित सफा गर्ने, पानी फाल्ने वा मिल्छ भने छोपेर राख्ने।
फुलदानीको पानी पनि फेर्नु पर्यो।
हप्तामा दुईचोटि फेर्दा राम्रो। कुलरमा पानी फेर्न नमिल्ने भए अलिकति मट्टीतेल हालिदिए पनि हुन्छ। पानी जम्न दिनु भएन के।
बुझे। अनि टोकाइबाट बच्न? दिउँसो टोक्छ भन्दा त झन होसियार हुनुपर्ने भयो।
बिल्कुल। दिउँसो पनि पुरा बाहुला भएको, शरीर राम्ररी ढाक्ने लुगा लगाउनु राम्रो। अनि सम्भव भएसम्म दिउँसो सुत्दा वा आराम गर्दा पनि झुल लगाउने। खास गरी केटाकेटी र बुढापाकालाई त झन आवश्यक छ।
झुल त राति मात्र लगाइन्छ भन्ने चलन छ नि।
हो, तर डेंगुबाट बच्न दिउँसो पनि लगाउनु पर्यो। अनि लामखुट्टे भगाउने मलम वा धूपहरू पनि प्रयोग गर्न सकिन्छ।
ए, त्यो पनि उपाय भयो।
अनि झ्यालडोकामा जाली लगायो भने त घरभित्रै पस्न पाउँदैन। घर वरिपरि सफा राख्ने, खाल्दाखुल्ली पुर्ने, यी सबैले मद्दत गर्छ।
त्यसो भए सारमा भन्दाखेरि डेंगु अलि डरलाग्दो रोग भए पनि हामीले आफ्नो घर वरिपरि सफा पानी जम्ला नदिने अनि लामखुट्टेको टोकाइबाट बच्ने उपायहरू अपनायो भने यसलाई धेरै हदसम्म रोक्न सकिने रहेछ।
एकदम सही कुरा हो। व्यक्तिगत र सामुदायिक सरसफाई नै मुख्य हतियार हो।
व्यक्तिगत सतर्कता र समुदायको प्रयास दुवै चाहियो है।
हो नि, सफा पानी जम्न नदिने र टोकाइबाट बच्ने, यति गर्न सक्यो भने डेंगुको जोखिम धेरै कम हुन्छ।
अन्त्यमा एउटा कुरा सोच्न मन लाग्यो।
भन्नुहोस् न।
हाम्रो सहरीकरण जसरी बढ्दैछ हैन, यसले गर्दा थाहै नपाई सफा पानी जम्नु हुने साना साना ठाउँहरू पनि बढेका होलान्।
त्यो त हो।
यसले डेंगु सार्ने लामखुट्टेलाई झन फैलिन मद्दत पो गरिरहेको हो कि? यस्ता रोगबाट साँच्चै सुरक्षित रहन व्यक्तिगत प्रयास त छँदैछ, तर सामुदायिक सचेतना र योजनाबद्ध सरसफाई कति जरुरी होला।
एकदमै। यो हामी सबैले गम्भीर भएर सोच्नुपर्ने र मिलेर काम गर्नुपर्ने विषय हो।